यदि तपाईँ टाइम फर्मेट चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। जस्तै हेर्नु माथि मेरोमा 14 बाजेर 56 मिनट भइरहेछ, अहिले 2 बाजेर 56 मिनट भइरहेछ। र हेर्नु अहिले हेर्नु 2 बाजेर 56 मिनट भइरहेछ, 14 बजिरहेको छैन। यसरी तपाईँ पनि आफ्नो मोबाइलमा टाइम फर्मेट चेन्ज गर्न सक्नुहुनेछ। ल त कसरी चेन्ज गर्ने, कहाँ गएर चेन्ज गर्ने हेर्नु म बताउन गइरहेछु। एकदमै इजीसँग तपाईँ चेन्ज गर्न सक्नुहुनेछ। तपाईलाई मन लागेको टाइम फर्मेट राख्न सक्नुहुनेछ। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु। ल त त्यसको लागि पहिला सेटिङ ओपन गर्ने, सेटिङ्स हेर्नु म ओपन गरेँ। अब ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब एडिसनल सेटिङ्समा जाने, हेर्नु माथि स्क्रोल गर्ने, हेर्नु स्क्रोल गरेँ। अब स्क्रोल गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ ADDITIONALSETTINGS additional settings, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। एडिसनल सेटिङमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि माथि देख्न सक्नुहुनेछ डेट एन्ड टाइम, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब माथि स्क्रोल गर्ने, हेर्नु स्क्रोल गरेपछि अब यस्तो देखा पर्छ। यहाँ देख्न सक्नुहुनेछ टाइम फर्मेट, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ 12 our 24 our. यदि तपाईँ 24 आवर गर्न चाहनुहुन्छ भने तपाईँ 24 आवरमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब माथि देख्न सक्नुहुनेछ यो बायाँ साइड 14 बाजेर 59 मिनट भइरहेछ। अब हेर्नु म फेरि टाइम फर्मेटमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब 12 आवरमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब माथि देख्न सक्नुहुनेछ 2 बाजेर 59 मिनट भइरहेछ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ।
एउटा कुरा ध्यान दिएर सुन्नुहोला।
यदि तपाईँको मोबाइलमा सेटिङमा गएर यसरी सेटिङमा आएपछि एडिसनल सेटिङ्स छैन भने यहाँ सर्च गर्ने, माथि हेर्नु TIME time, यति सर्च गरेपछि अब माथि देख्न सक्नुहुनेछ डेट एन्ड टाइम लेखाइसकेछ, आइसकेछ। अब यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ
यस्तो देखा पर्छ। यस्तो देखा परेपछि।
अलि माथि स्क्रोल गर्ने, हेर्नु टाइम फर्मेट आइसकेछ। अब त्यसमा क्लिक गर्ने। हेर्नु क्लिक गरेपछि अब टाइम फर्मेट आइसकेछ। यसरी तपाईँ यहाँ आएर चेन्ज गर्न सक्नुहुनेछ। एडिसनल सेटिङ्स छैन तैपनि टाइम माथि सर्च गरेर यहाँ आउन सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।